साथीहरू नमस्ते, तपाईलाई मेरो च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई चरिकोट बजार देखाउने छु हैन। यो चाहिँ चरिकोट बजारको दृश्य हो। यहाँ हामी देख्न सक्छौँ यो कलात्मक आकृति जुन यहाँको कला संस्कृति झल्किने यहाँनिर चाहिँ चित्र बनाएको छ भने यो माथिको बस भएनको बाटो चाहिँ दोलखा भीमसेन जाने बाटो, यो यसलाई साड्डाबाटी चोक भन्छ। यतापट्टि मैले तपाईहरुलाई देखाएँ, यता तलतिरपट्टि चाहिँ जिरी जाने बाटो हो, जहाँबाट जिरी, मन्थली, किराछाप, तामखुसी जान्छ भने ठ्याक्कै उता माथि बसबाट उता चाहिँ के जान्छ, दोलखा जान्छ हैन। भनेपछि हाम्रो बायाँपट्टि रहेको ठाउँबाट कहाँ जान्छ, काठमाडौँ जान्छ। यो भने यहाँबाट चाहिँ कहाँ जान्छ, चरिगाङ जान्छ भने यहाँबाट जान्छ मकैबारीतिर जान्छ। अहिले हामी माथि छौँ, चरिगाङमा छौँ। यो चरिगाङबाट देखिने त्यो दृश्य हो यो चाहिँ हैन। ऊ त्यो पर हेर्नुहोस्, त्यो कुहिरोको घुस्यो मुनि चाहिँ त्यहाँनिर चाहिँ दोलखा भीमसेनको मन्दिर, ऊ त्यो घरको त्यो गाउँको झुप्पनेर छ। उता देखिने एउटा चाहिँ तामकोसी नदी हो हैन। र अहिले चाहिँ एकदम मौसम चिसो छ भन्नुपर्छ तपाईँहरूलाई हैन, किनकि अहिले चाहिँ तपाईँको आज असारको अन्तिम दिन हो, र पनि यहाँ चाहिँ एकदम शीतल छ, कस्तो गर्मी छैन। एकछिनमै यो बजारलाई हुस्सुले ढाक्छ, एकछिनमै फेरि फेरि खुल्छ। र यो तपाईँले देखाएको मैले घरको बिचमा उयो रहेको चाहिँ यो चाहिँ यहाँको के हो त, एउटा होटल हो जुन चरिगाङमा रहेको छ। तपाईँहरू यतातिर आउँछु हुनुहुन्छ भने चाहिँ यो ठाउँमा बसेर आनन्दको वातावरण भ्युजहरू हेर्दै दामी मजा लिन सक्नुहुन्छ भन्न चाहेँ तपाईँहरूलाई मैले। र अहिले चाहिँ हुस्सु लागिरहेछ यहाँ होइन। हुस्सु खुलेको बेलामा चाहिँ यहाँबाट सर्लङ्ग गौरीशंकर हिमाल सर्लङ्ग देखिन्छ, दोलखा भीमसेन मन्दिर, कालिञ्चोकको डाँडो वारिपारी होइन, मुरेको डाँडो, यता मकैबारी बोझ सबै ठाउँ क्लियर देखिन्छ होइन। यो तपाईँलाई मैले फेरि पनि देखाएँ, यो ठाउँ चाहिँ ठ्याक्कै ऊ त्यहाँनिर, यो चाहिँ ठ्याक्कै के हो त, दोलखा भीमसेनको मन्दिर हो, ठ्याक्कै यहाँनिर छ। त्यो जुम तपाईँ जुम आउट भयो, ठ्याक्कै ऊ त्यहाँनिर हो, त्यहाँनिर छ ल, ठ्याक्कै त्यहाँनिर छ। अब हामी यतातिर हेर्छौँ होइन। अब हामी यतापट्टि जाऊँ, फेरि त्यो ठाउँमा आयौँ। यो होटेललाई तपाईँले मिस नगर्नु होला, किनकि यहाँको मौसम एकदमै मिठो चिसो आनन्दको मौसम छ होइन। वास्तवमा यो चरिकोटलाई चाहिँ तपाईँको धरानभन्दा माथि हुन्छ नि भेटार हो, त्यो भन्दा हुन्छ क्या। अब यहाँबाट 4 किलोमिटर 5 किलोमिटर तल गएपछि अलिक गर्मी खालको मौसम छ भने ठ्याक्कै 4-5 किलोमिटर माथि आएपछि यो चरिकोट बजार एकदमै चिसो मौसम छ। र मैले तपाईँलाई यहाँ देखाएँ, यो चाहिँ चरिगाङको गुम्बा हो है। यो चाहिँ दोलखा चरिकोटको चरिगाङको गुम्बा हो। यो चाहिँ म तपाईँ यहाँ देखिरहेको छु यो गुम्बा। यो गुम्बा चाहिँ धेरै पहिला बनेको, हामी सानसानो यहाँ आउँथ्यौँ होइन। र यहाँबाट पनि माथि चरिकोटको माथि टावरदेखि लिएर उता माथि चरिकोटको सिमपानीदेखि लिएर होइन, ठ्याक्कै बोझ झिँगनी, यतापट्टि सबै देखिन्छ यहाँ होइन। यो चाहिँ मैले तपाईँलाई यहाँको बुट्टा देखाएँ, तपाईँ त्यहाँदेखि हेर्नुहोस्, ऊ त्यो पारी बोझ हो त्यो, यतापट्टि मकैबारी होइन। र यो चाहिँ चरिगाङभन्दा तल्लोपट्टि साइड हो, त्यहाँ चाहिँ त्यो टावर भएको छ, एफएमहरू हो होइन। यहाँ भएको दुई तिनवटा एफएम चाहिँ यहीँनिर रहेको छ चरिगाङमा, किनकि डाँडामा भयो भने सबैतिर यसको प्रसारण हुन्छ भनेर यहाँ राखिएको हो। यो त मैले देखाएँ, यहाँ तपाईँलाई देखाएँ मैले। र यो मौसम यति मिठो मौसम छ यहाँ होइन।
र अहिले हामी तपाईँलाई देखाएको छौँ यो चरिकोटको बजार, ब्याकग्राउन्डमा यो चरिकोटको बजार हो। यस्तो हुस्सु लागेको छ, त्यही पनि यहाँबाट अलि देखिन्छ यहाँनिर। यो उतापट्टि ब्याकग्राउन्डमा देखेको चाहिँ बजार हो होइन। हामी यतापट्टि छ नि बोचहरू, यो बोच मकैबारी बोच यतापट्टि छ। हामी ठ्याक्कैले चरिगाङको गुम्बामा छौँ। मैले तपाईँलाई यसरी पनि देखाएँ यो गुम्बालाई, हेर्दा त मनोरम, बौद्ध धर्मसँग सम्बन्धित गुम्बा हो यो चाहिँ। यसरी तपाईँले म तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर गुम्बा यसरी देख्न तपाईँ मैले। र ब्याकग्राउन्डमा छ चरिकोट बजार। यसै गरी यसरी यो चाहिँ हाम्रो ठ्याक्क उतापट्टि दोलखा मन्दिर आसपास चाहिँ यहाँनिर रहेको छ, जुन यतापट्टि चाहिँ रहेको छ। अहिलेको दृश्य हो, मैले तपाईँलाई यसरी देखाएँ अब चाहिँ होइन। यो गाउँ, यो ठाउँ, यहाँ सहर यसरी देखाएँ मैले तपाईँहरूलाई। हेर्दा राम्रो छ, मनमोहक छ होइन। हामी गाउँतिर छौँ, यो रमाइलो यो दुनियाँमा छौँ, जस्तो पहाडमा छौँ, हिमालमा छौँ होइन। यो चिसो मौसम छौँ, तपाईँतिर गर्मीले पोलिरहेको होला होइन, तर हाम्रोतिर यस्तो मौसम छ, चिसो मौसम छ, आनन्दको मौसम छ होइन। यो चिसो मौसममा, आनन्द मौसममा हामी तपाईँहरूलाई ठाउँहरू देखाउन पाउँदा नि एकदमै खुसी खुसी छौँ है।
अब चाहिँ खिचेर फर्किन लाग्यौँ होइन। अब यो फर्किने बेलामा म तपाईँलाई चाहिँ झन्डाको जुन छ नि हावा लागेपछि यो झन्डाहरू कस्तो राम्रोसँग फरफर गरिरहेको छ कि होइन। अनि त्यो फरफर त देखाइरहेको छु म तपाईँलाई।
म एकछिन रोकिएँ, अनि यो खिचेँ होइन, यो फर फर गरेको छ नि, यो आनन्दले फरेको यो झन्डाहरूले मलाई मन टक्क छोयो होइन। अनि त्यस पछाडि मैले तपाईँलाई देखाउँदै देखाउँदै अब तलतिर झरेँ। अब म लागेँ चरिघाङबाट चरिकोटतर्फ है साथीहरू। यसै अन्त खसाना बुट्टा पनि देखाएँ म तपाईँलाई मैले। अब म तलतिर झरेँ चरिघाङपट्टि। अब सिधै सिधै तलतिर तलतिर आउँदाखेरि ऊ पर परसम्म देख्न चाहिँ देखिँदैन हुस्सु लागेर होइन, तैपनि अलि मात्रै तपाईँलाई मैले देखाएँ।
गाइस, यो चाहिँ हामीले पहिला फिल्म हेर्ने फिल्म हल हो है साथीहरू। यो चाहिँ उता चरिघाङ जाने बाटो हो, माथि जाने बाटो।